नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम स्थानीय बहसमा। कार्यक्रमसँगै उपस्थित भएको छु म ओम प्रकाश पौडेल। कार्यक्रम स्थानीय बहसमा हामीले खास जनप्रतिनिधिहरूले उनीहरूको दायित्व अनुसार, उनीहरूको जिम्मेवारी अनुसार सम्बन्धित पालिका, वडा आफ्नो क्षेत्रको विकासमा, प्रवर्धनमा के कति भूमिका खेले खेलेनन्, आजसम्मको प्रगति के छ, के कस्तो काम चलिरहेको छ र भावी योजना के छन् लगायतका विषयमा कुराकानी गर्दै आएका छौँ। कार्यक्रमको आजको अङ्कमा हामीले काठमाडौँको दक्षिणकाली नगरपालिकाले अहिले नगरको विकासको लागि, नगरवासीको समृद्धिको लागि के कस्ता योजना बनाएको छ, के कस्ता योजना कार्यान्वयनको चरणमा छन्, यो विषयमा कुराकानी गर्दैछौँ। साथसाथै आजको कार्यक्रमका अतिथि त्यस नगरपालिकाको नगर प्रवक्ता, त्यस नगरका आर्थिक विकास समिति संयोजकको साथसाथै वडा नम्बर 9 का अध्यक्ष समेत रहेकोले त्यस वडाको सम्बन्धित वडाको विकासमा के कति कामहरू भएका छन्, के कति योजनाहरू बनेका छन्, यो विषयमा पनि कुराकानी गर्दैछौँ। यति बेला स्टुडियोमा हुनुहुन्छ दक्षिणकाली नगरपालिकाका प्रवक्ता, आर्थिक विकास समितिका संयोजक तथा दक्षिणकाली नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष अमरिका बलामीज्यू। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
बलामीज्यू, एकचोटि यहाँ आफू योभन्दा पहिला पनि टल्कु डुडेचौर गाविसको उपाध्यक्षको रूपमा जनप्रतिनिधिको भूमिका निर्वाह गर्नुभयो।
हजुर।
पुनः दक्षिणकालीवासीले यहाँलाई एउटा जिम्मेवारी प्रदान गरे 2074 को निर्वाचनमा वडा अध्यक्षको रूपमा। अझ यहाँको आफ्नो लोकप्रियताले नगर प्रवक्ता पनि रहनुभयो यो 5 वर्ष कार्यकाल, अनि फेरि अहिले पछिल्लो कार्यकाल पनि पुनः वडा अध्यक्षको रूपमा यहाँ निर्वाचित हुनुभयो। यहाँले जो 5 वर्ष बित्यो, 74 पछिको 79 सम्मको यो 5 वर्षलाई कसरी हेर्नुभयो, मैले के गरेँ भन्ने यहाँलाई लाग्छ?
यसमा जुन हाम्रो संविधान बन्यो, 72 सालमा संविधान बनिसकेपछि 3 तहको सरकारको जिम्मेवारी हामीलाई आइपर्यो। सबैभन्दा पहिला देखिने, भेटिने र चाहिँ सिंहदरबारको अधिकार गाउँ गाउँमा भनेको आफ्नो प्रतिनिधि साँझ बिहान भेट्दा पनि नजिकै भेट्ने हिसाबले स्थानीय तहको एउटा चाहिँ मोडालिटी बन्यो। त्यो स्थानीय तहलाई आएको अधिकारमध्ये र चाहिँ 74 सालमा एउटा पहिलो स्थानीय तहको निर्वाचन भयो।
हजुर।
त्यो निर्वाचन भइरहँदा हिजो म 2054 सालमा गाउँ विकास समिति, टल्कुडुरेचौर गाउँ विकास समितिको उपाध्यक्षको पदमा पनि म जिम्मेवारीको रूपमा पाएको थिएँ। तर त्यतिखेरको चाहिँ स्थानीय स्वायत्त शासन ऐन 2056 अनुसार काम गर्नुपर्ने थियो भने अब अहिले 74मा चाहिँ स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत काम गर्ने जिम्मेवारी हामीलाई आयो। त्यसमा धेरैभन्दा धेरै जिल्ला स्तरका सम्पूर्ण कामहरू चाहिँ स्थानीय पालिकालाई जिम्मेवारी थियो। त्यो पालिकाको सम्पूर्ण वडावासीको सम्पूर्ण अधिकार चाहिँ वडालाई आइसकेपछि त्यो अधिकार अनुसार चाहिँ सम्पूर्ण नगरवासीहरूको, आम जनताहरूको सेवा गर्ने अवस्था हामीलाई मिल्यो। तर यहाँलाई म एउटा नयाँ कुरा के जानकारी गराउँछु भने पहिलो राज्य पुनर्संरचना समितिबाट 751 मात्रै पालिका बनेको थियो, घोषणा भएको थियो। हाम्रो दक्षिणकाली नगरपालिका किर्तिपुर नगरपालिकासँग जोडिएको थियो। पछि शङ्खरापुर नगरपालिका र दक्षिणकाली नगरपालिका भूगोलको रूपमा चाहिँ टाढा भएको भएपछि त्यो क्षेत्रका राजनीतिक दल र अग्रज व्यक्तिहरू, समाजसेवीहरू मिलेर यो पालिका ल्याएर 753 पालिका कायम गर्नलाई हामी सम्पूर्ण अग्रज व्यक्तित्व राजनीतिक दलहरू लाग्यौँ र हामी त्यो काममा लाग्यौँ र हामीले सानो कामलाई पनि हामी किर्तिपुरसम्म, जस्तै डाँडेखेल, कटुवालदह, छैमलेको चुत्राघारी, खार्पा क्षेत्र जस्तो चाहिँ जुन त्यो नगरपालिकासम्म आउनलाई पनि उहाँहरूलाई 1.5-2 घन्टा लाग्थ्यो भने ती व्यक्ति यहाँ किर्तिपुरसम्म आउनको लागि त धेरै समय लाग्थ्यो। सबैभन्दा अधिकार त हामीले तल्लो लेभलमा दिने विषयमा हामीले धेरै आन्दोलन गऱ्यौँ, संविधान बनायौँ, तर त्यो पाउने बेलामा चाहिँ धेरै दुःख गरेर जानुपर्ने कारण अवस्था आइसकेपछि हामीले आफ्नो पालिका कायम गर्नलाई हामी सफल भयौँ। त्यस सँगसँगै 74 सालमा निर्वाचित भएर मलाई त्यो वडाको सम्पूर्ण वडावासीहरूले मलाई भारी मतले विजय गराउनु भयो। विजय गराउँदाखेरि कमसेकम त्यो क्षेत्रमा अलिकति खानेपानीको 72 सालको भूकम्पले त्यहाँ 4वटा खानेपानीको मुहान सुकेको अवस्था थियो र त्यहाँका चाहिँ बासिन्दाहरूले ढोकामा, गाग्रामा, जर्किनमा, यो कुनै बोतलमा पानी शेषनारायण मन्दिरदेखि लिएर दक्षिणकालीको तर फेदीदेखि लिएर बोकेर लानुपर्ने अवस्था थियो। केही सडकहरू व्यवस्थापन भएको ठाउँमा त गाडीको व्यवस्थापन भए, तर नसक्ने राज्यको पहुँचमा नभेटेको केही कृषक दाजुभाइहरू कुना कुनाको छेउको चाहिँ दाजुभाइहरूले चाहिँ डोकोमा बोकेर जानुपर्ने अवस्था भइसकेपछि एक घर एक धाराको परिकल्पना अनुसार हामीले 4वटा खानेपानी समिति दर्ता गरेर सङ्घीय सरकारसँग र प्रदेश सरकारसँग हामी पालिकाको अनुरोधबाट चाहिँ एक घर एक धारा 732 घरमा अहिले चाहिँ हामीले पानी पुर्याउने काम अन्तिम चरणमा पुग्यो। खार्पा क्षेत्र, टल्कु, डाँडीखेल लगायतका ठाउँमा हामीले डबल लिफ्टिङबाट पानी खुवाउन सफल भएँ र होमानेको क्षेत्रमा हिजोको अलिकति व्यवस्थापनले घर घरमा पानी पुगिरहेको अवस्था छ। तर विद्युतीय प्रणालीबाट तल विष्णुखल त्यो होमानेको तल्लो बेलबाट लिफ्टिङ गरेर होमाने डाँडामा राखेर त्यो होमानेको चाहिँ 36-37 घर लगायत मकवानपुरको सिमानाको चाहिँ गोठभित्ता र चाहिँ फाखेलको साथीहरूलाई पनि हामीले खानेपानीको व्यवस्थापन गर्ने अन्तिम चरणमा पुगिसकेको अवस्था छ। जस्तै डाँडीखेलको चाहिँ 19 घर जसमा 21वटा मिटर राखेको छु, त्यसमा चाहिँ सिमबाट टल्कुमा चाहिँ हामीले खानेपानी लिफ्टिङ गरेर टल्कुबाट फेरि त्यो 21 घरलाई पनि ठुलो धनराशि खर्च गरेर एकद्वार प्रणालीबाट खानेपानी व्यवस्थापन गर्ने काममा हामी लाग्यौँ। त्यस्तै गरी चाहिँ हाम्रो यो भूकम्पको कारणले विद्यालय चिरा चिरा परेको थियो। राष्ट्रिय पुनर्निर्माणमा मैले 74देखि निर्वाचित भएर म लगायत मेरो जनप्रतिनिधि साथीहरू र मलाई सहयोग गर्ने आदरणीय मेयर साहब, उपमेयरज्यू र मान्यज्यूहरूले पनि त्यो साँच्चीकै दक्षिणकाली नगरपालिका विशेष गरी वडा नम्बर 9 टल्कु डुरेचौर गाउँ विकास समिति काठमाडौँ जिल्ला भइकन पनि अलिकति चाहिँ पिछडिएको ठाउँ भएको कारणले गर्दाखेरि त्यो क्षेत्रको जनतालाई केही गर्नुपर्छ भन्ने भावना पनि उहाँहरूलाई मलाई सहयोग पनि गर्नुभयो र आम वडावासीहरूले पनि यतिको जनप्रतिनिधि, परिपक्व जनप्रतिनिधि हामीले छाने भने हाम्रो सम्पूर्ण कुराहरू हाम्रो जीवनस्तर माथि जान्छ भन्ने हिसाबले उहाँहरूले मलाई चुनाव जिताइदिनु भयो र त्यही भएको कारणले पहिलो कुराहरूमा चाहिँ हामीले चाहिँ खानेपानीका कुराहरूलाई प्रयत्न गऱ्यौँ। हाम्रो चाहिँ सेतीदेवी, कालीदेवी, इन्द्रायणी लगायतका विद्यालयमा चाहिँ हाम्रो 3 वर्षको बिचमा 6वटा विद्यालय ल्याउन सफल भयौँ। पुरानो विद्यालय भवन सेतीदेवीमा मन्टेश्वरीको व्यवस्थापन यो शिक्षाको क्षेत्रमा अलिकति यो चाहिँ प्राइभेट क्षेत्रमा पढाउन सक्यो भने म अलिकति इज्जतदार र म धनात्यभित्र गरिने भन्ने एउटा चाहिँ जुन एउटा चाहिँ अहिले माहौल छ होइन, सामुदायिक विद्यालयमा पठन पाठन पनि गुणस्तरको हुन्छ र त्यसबाट पठन पाठन गर्नेको पनि भविष्य छ भनेर त्यहाँ फ्री मन्टेश्वरीको थोरैभन्दा थोरै शुल्क लिएर एउटा चाहिँ मन्टेश्वरीको चाहिँ काम भएको छ, जसमा आजको दिनसम्म 75जना ससाना भाइ बहिनीहरूले 3 वर्षदेखि 5 वर्षसम्म ससाना भाइहरूले पठन पाठनको काम भएर शिक्षाको क्षेत्रमा त्यसरी अगाडि बढेको अवस्थाहरू छ। र कृषिको क्षेत्रमा चाहिँ त्यहाँ 5वटा सहकारी छ, 42वटा महिला समूह छ, 7वटा युवा समूह छ, प्रत्येक 9वटामा 9वटा कृषक समूह छ। र जबसम्म हामी जनप्रतिनिधिहरूले त्यहाँको स्थानीय बासिन्दाहरूको, आफ्नो वडावासीहरूको जीवन स्तर माथि ल्याउने कामहरू गर्न सकिँदैन, आर्थिक रूपमा चाहिँ जीविकोपार्जन गर्न सकिँदैन, तबसम्म हामीले फुस्रा कुरा गरेर केही हुनेवाला छैन। त्यसो भएको कारणले गर्दाखेरि भूगोल प्रकृतिले चाहिँ दिएको ठाउँ हो, वातावरणले राम्रो ठाउँ हो, बाटाघाटा सबै ठाउँमा पुगेका छन् र बजार पनि नजिकै आधी घन्टामा बल्खु र 45 मिनटमा कालीमाटीको बजार नजिकै भएको कारणले गर्दाखेरि अब त्यो ठुलो वडा अहिले त्यसमा चाहिँ सिङ्गो गाउँ विकास समितिको एउटा वडा थियो, त्यो वडाभरिमा सबै दाजुभाइ दिदीबहिनीहरूले कृषि र पशुपालन क्षेत्रमा चाहिँ काम गरिराख्नु भएको छ। त्यहाँबाट जति उत्पादन भएको तरकारीहरू उहाँहरू अलिकति बढी हुनेले गाडीमा कोही एउटा चाहिँ नजिकको चाहिँ सङ्कलन अथवा लगिदिने व्यापारी दाजुभाइलाई लिएर काम गर्नुहुन्छ भने अर्को उहाँहरू आफैले पनि दिनभरि बटुल्ने, बेलुकालाई भएको त्यो बाटोघाटोमा चोकमा हामीले ठाउँ ठाउँमा चाहिँ यो प्रदेशको राजधानी हेटौडा जाने बाटो पनि यही क्षेत्र भएको कारणले त्यहाँ बिक्री गर्ने, त्यहाँ सङ्कलन केन्द्र अब यो चाहिँ टल्कुमा एउटा चाहिँ त्यस्तो किसिमको छ, लामा गाउँमा विष्णु खोलामा त्यो किसिमको छ, तर त्यहाँ बिक्री वितरण पनि गर्ने र अलिकति बढी भयो भने सजिलै त्यहाँ बेलुका गाडीमा लोड गरेर राति 2 बजे गाडीमा ल्याएर ताजा तरकारी खुवाउने र छिटो पैसा उत्पादन गरेर बिक्री गरेर करिब करिब 7 देखि 8 बजे घरै पुग्ने। तर एउटा व्यक्ति कुनै समूहमा नभएको घर छैन र कुनै घर कृषि र पशु व्यवसायमा संलग्न नभएको ठाउँ छैन। थोर बहुत आफ्नो भएको जग्गामा खेतीपाती गरिरहेको अवस्था छ।
हजुर
अलिकति आफ्नो जग्गा नहुनेले पनि केही जग्गा भाडामा लिएर कृषि व्यवसायको कामहरू गरिरहेको अवस्था छ।
हजुर
दक्षिणकाली नगरपालिकाको छैमले दक्षिणकालीको 8 नम्बर वडा, दक्षिणकाली नगरपालिका वडा नम्बर 9 टल्कुरे चौर चाहिँ 9 नम्बर वडा।
हजुर हजुर
हामीले प्रत्येक वडालाई एउटा वडालाई एउटा ब्लक कार्यक्रम राखेर छैमले नासपातीको पकेट क्षेत्र र टल्कुलाई लप्सीको पकेट क्षेत्र भइसकेपछि त्यहाँ जति लप्सीका बिरुवाहरू छन् र फलफुलका बिरुवाहरू छन् ती फलफुलका बिरुवाहरू चाहिँ बाआमाहरूको एउटा चाहिँ स्रोतको रूपमा राखिदिने र त्यहाँ भएको चाहिँ जग्गा जमिनमा चाहिँ छोराछोरी, बुहारी, नाता नातिनी सक्नेले श्रम परिचालन गर्न सक्ने तरकारी खेती गर्ने, यसरी पनि चाहिँ त्यहाँको चाहिँ जनताको जीवनस्तर ल्याउने आउने काम हामी लागि परेका छौँ।
हजुर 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 हजुर। प्रवक्ताज्यू, मैले यहाँलाई यहीँनिर रोकेँ।
हजुर
यहाँले यो 5 वर्षमा, जो 5 वर्ष 74 पछि 79 सम्मको यो बिचको यहाँको जो जिम्मेवारी थियो, जे जति प्रतिबद्धता जाहेर गरेर यहाँले त्यतिखेर चुनाव जित्नु भएको थियो, के सबै प्रतिबद्धता यहाँले पुरा गर्नुभएको हो?
हजुर। त्यसमा यो बिचमा कोरोनाले अलिकति हाम्रो पिकअप टुटाइदियो। केही दुई वर्ष चाहन्छौँ हामी घरबाट निक्लिन नपाउने, एउटा व्यक्तिले अर्कोसँग भेट्न नपाइने, शिक्षाको चाहिँ कार्यालय बन्द गर्नुपर्ने, बजार बन्द गर्नुपर्ने, आवत जावत गर्नुपर्ने, त्यो किसिमको अवस्थाले जति सोचेको हो त्यति काम गर्न सकिएन। तर समग्रमा शिक्षाको क्षेत्रमा भौतिक पूर्वाधार, कृषिको क्षेत्रमा बाँझो जग्गा खनछोन र मलिलो र कृषि ज्ञान केन्द्र ललितपुरबाट र चाहिँ दक्षिणकाली नगरपालिकाको चाहिँ कृषि विकास शाखाबाट पनि धेरै कार्यक्रमहरू आएको कारणले गर्दाखेरि व्यावसायिक कृषिहरू चाहिँ केन्द्रित गर्न चाहिँ सकियो।
हजुर हजुर
तर जति चाहिँ 5 वर्षसम्म काम गर्ने फुल्ली समय दिएर काम गर्न सकेको थियो, न त्यो न सङ्घीय सरकारले सकियो न प्रदेश सरकारले सकियो।
हजुर।
त्यसको त्यो चाहिँ तपाईँको स्थानीय तहलाई पनि त्यो किसिमको अवस्थाहरू आइपर्यो। जति गर्छु भनेको हो, बिचमा यो अलिकति कोरोनाको कारणले जति गर्छु भनेको हो त्यति गर्न नसकेर थप काम गर्नको लागि पुनः यो चाहिँ अब अस्ति भर्खरैको यो 79 वैशाखको चाहिँ निर्वाचनमा फेरि मेरो उम्मेदवारी आवश्यक भयो र फेरि चाहिँ पुरानो जनप्रतिनिधि त्यहाँ निर्वाचित पहिला 74को 5जना जनप्रतिनिधिले एक कार्यकाल केही कुराहरू अधुरो भएको कारणले पुनः एकपटक 5जनाले चाहिँ दोहोरिनु पर्यो भन्ने कुरा चाहिँ हाम्रो पार्टीमा पनि छलफल भयो र समुदायमा पनि छलफल भयो र चाहिँ सम्पूर्ण शिक्षा, स्वास्थ्य, खानेपानी लगायत चाहिँ सम्पूर्ण समुदायहरूले एकपटक यो तरिकाबाट अगाडि जाउँ भन्ने कुरा भएपछि हामी पुनः भारी मतले विजय गऱ्यौँ।
के के काम गर्न बाँकी रहे प्रवक्ताजी? हजुर।
तर त्यसमा अधुरो भएको
मैले यहाँलाई अलिकति अधुरा कामको विषयमा प्रश्न गरेँ। अधुरा काम के के रहे पहिलो कार्यकालमा?
अधुरो कामको विषयमा चाहिँ प्रदेशको राजधानी हेटौडा जाने बाटो, यो फर्पिङ हुमाने सडक यही वडामा पर्छ।
हजुर
हामीले प्रदेशमा के भन्यौँ, पालिकाले त्यहाँ बाटोहरू अलिकति खाल्डे खुल्डे हुँदाखेरि यो फर्पिङ हुमाने टल्को हुमाने फाखेल कुलेखानी सडक पालिकाको यो प्रदेशको सडक, त्यहाँ हामी नगरपालिकाले केही काम गरियो भने त्यो गरेको कामहरू चाहिँ बेरुजु हुने, तर अलिकति कुलो सफा गर्ने, अलिकति चाहिँ खाल्डा खुल्डा समतल गर्ने, दुई चारजना ज्यामी लाउनलाई पनि हामीलाई इच्छा नभएको होइन, रहर नभएको होइन, तर प्रदेशको चाहिँ बाटो भएको कारणले त्यहाँ केही काम गर्दाखेरि हामीलाई पालिकाको चाहिँ त्यो आर्थिक ऐनमा त्यो बेरुजो आउने भएको कारणले प्रदेशसँग हामीले त्यो बाटोको काम गर्नको लागि हामी कति लाग्यौँ र प्रदेश सरकारले योभन्दा पहिला हामीलाई त्यस्तो किसिमको चाहिँ पुग्दो किसिमको बजेटको व्यवस्थापन गरिदिएन।
हजुर हो हजुर हजुर
5-7 लाख राख्ने, 8-10 लाख राखिदिने, 2-4 टिप ग्राभेल छरछार गरिदिने, एक दिन मेसिनले लाउने, 12-15 जना मान्छे लगाएपछि त्यो खाल्डोहरू चाहिँ हल्का चाहिँ समिने खालको अवस्था थियो। तर गाडीको चाप चाहिँ एकदमै चाहिँ गाडीको चाप भएको कारणले गर्दाखेरि त्यो हिउँदमा धुलो र वर्षामा चाहिँ हिलोको कारणले गर्दाखेरि यो प्रदेशको स्तरको बाटो स्तर बनाउनुको लागि, राम्रो बनाउनुको लागि मेरो दोहोऱ्याएर उम्मेदवारी तय भयो र मलाई त्यहाँको जनताले जिताउनु भयो।
हजुर।
अहिले प्रदेश
प्रवक्ताज्यू, मैले यहाँलाई यहीँनिर रोकेँ। यहाँले जुन सडकको कुरा गर्दै हुनुहुन्छ, हिजो नगर प्रवक्ता र वडा अध्यक्षको जिम्मेवारीमा हजुर आफै हुनुहुन्थ्यो र अहिले फेरि दोस्रो कार्यकाल रिपिट हुँदा पूर्वाधार विकास समिति संयोजक सहित पुनः त्यही जिम्मेवारीमा यहाँ आफू हुनुहुन्छ।
हजुर हजुर
हिजो जुन काम प्रदेशले, जुन काम सङ्घ सरकारले गर्ने भनेर राखियो, जुन काममा यहाँहरूले हात हाल्नु मिलेन, आज हात हाल्नु मिल्छ? अहिले चाहिँ हात हाल्नुहुन्छ त्यो सडकमा?
अब होइन, यसमा यस्तो किसिमको कुरा भयो। हामीले जुन हामीलाई के त अख्तियारी ल्याउनुहोस्, होइन भने त्यो तपाईँ जुन माताहातको चाहिँ त्यो कार्यालयले गर्नुपर्ने काम हो त्यसले काम गर्नु पर्यो भनिसकेपछि आदरणीय मेयर साहब र हामी चाहिँ हाम्रो अग्रज नेतृत्वहरू प्रदेश मान्यज्यू लगायतको चाहिँ साथीहरू गएर प्रदेश पूर्वाधार कार्यालयमा गएर र मुख्यमन्त्रीलाई यो पछिल्लो घटनाक्रममा चाहिँ प्रदेशको सरकार चेन्ज भयो।
हजुर
चेन्ज भइसकेपछि हाम्रा केही अग्रज नेताहरू मन्त्रालयमा आउनुभयो। आइसकेपछि हाम्रो अलिकति चाहिँ पहुँच पुगिसकेपछि अहिले 30 करोडको चाहिँ बजेट विनियोजित भएर ठेक्का टेन्डर लागेर अब ठेक्का टेन्डरबाट चाहिँ बाटो चिनो लगाउने कामहरू भएर होमानेदेखिको बाटो चाहिँ बनाउने आउनको लागि अब चाहिँ त्यो ठेकेदार साइडमा आइसकेको अवस्था छ र त्यो काम चाहिँ अब 7.5 मिटरको बाटो नै बन्ने र 10 मिटरको चाहिँ मापदण्ड लिएर आएर यो बाटो बनाउने कामहरूमा हामी लाग्यौँ। तर यहाँले चाहिँ नगरपालिकाकै तर्फबाट पूर्वाधारको मेरो जिम्मेवारी थियो। पूर्वाधार विकास समितिको म संयोजक भइसकेपछि हिजो गर्न नमिल्ने र हिजो गर्न नसकेको कामलाई कसरी चाहिँ गर्नुभयो भन्ने यहाँले जुन जिज्ञासा राख्नुभयो त्यसमा
नै मैले यहाँले अब कसरी गर्नुहुन्छ भन्न खोजेँ।
चाहिँ के छ भने हिजो प्रदेशको सरकारले आफ्नो शाखाहरू कहाँ कहाँ राखेको कुरोमा हामी 74 पछाडि हामीलाई त्यो जानकारी भएन।
हजुर
जस्तै कृषि ज्ञान केन्द्र ललितपुर, सडकको चाहिँ पूर्वाधार कार्यालय ललितपुर, अनि खेलकुदको चाहिँ तपाईँको भ्याली बाहिर, पर्यटनको कार्यालय, सिँचाइको कार्यालय, वनको कार्यालय, अन्य तपाईँको चाहिँ लगायत चाहिँ यो धुनुबेसीदेखि लिएर आएर हाम्रो चाहिँ भक्तपुरसम्मको कार्यालयहरू यो प्रदेशको चाहिँ जुन 13वटा जिल्लाको कार्यालय यहाँ राखिरहेका छौँ।
हजुर हजुर हजुर
तर उहाँलाई हामीले पूर्वाधारको चाहिँ बैठक बसेर, पालिकाको बैठक बसेर आफ्नो पालिकाभरि पूर्वाधारको के के कामहरू कुन कुन मन्त्रालय अन्तर्गत कुन कुन चाहिँ प्रदेश स्तरको कार्यालयमा छ त्यसलाई समयमै कामकाज गर्नको लागि चाहिँ हामीले उहाँहरूलाई बोलाएर ठेक्का टेन्डर गर्न मिल्ने ठेक्का टेन्डरमा बेलैमा काम गर्ने र ठेक्का टेन्डरबाट गर्न नमिल्ने खालका कुराहरू थोरै रकम छन्, कार्यक्रम छ भने त्यसलाई चाहिँ छिटोभन्दा छिटो कुन क्षेत्र कुन ठाउँलाई लगानी गरेको कार्यान्वयन गर्नको लागि चाहिँ पूर्वाधार विकास समितिको बैठक बसेर हाम्रो नगरपालिकाले हामीले सबै मन्त्रालय सबै चाहिँ यो प्रदेश मन्त्रालय माताहातको कार्यालयहरूमा हामीले समन्वय गर्ने कामहरू हामीले गरिरहेका छौँ।
हजुर हजुर हजुर
विगतमा उहाँहरूको कार्यालय कसले हेर्ने, कुन ठाउँमा छ, के आउँछ, त्यो कुरो अनभिज्ञ थियौँ। हामी पनि भर्खरै चाहिँ यो चाहिँ 3 तहको सरकार गठन भएको यो नयाँ चाहिँ चिराबाट गएको कारणले कुन काम कहाँबाट हुने कुरो हामी पनि अनभिज्ञ भयौँ र सङ्घीय सरकारले प्रदेशले जिम्मा लगाएर प्रदेशले चाहिँ कुन कुन काम कुन चाहिँ कार्यालयबाट गर्ने भनेर त्यो विगतको 5 वर्ष प्रदेश सरकारले कार्यालय व्यवस्थापनमै समय खर्च भयो।
हजुर हजुर
अब त्यो चाहिँ जुन पालिकालाई दिएको रकमहरू हो, जुन कार्यालयले गर्नुपर्ने हो, त्यो कार्यालयले चाहिँ त्यो पालिकासँग समन्वय गर्ने।
हजुर हजुर
पालिकाको चाहिँ 5वटा विकास क्षेत्र जस्तै कृषिको चाहिँ आर्थिक विकासमा भयो, पूर्वाधारको पूर्वाधारमा भयो, शिक्षाको चाहिँ पनि सामाजिक विकासमा भयो लगायत सबै कुराहरू चाहिँ आइसकेपछि विषयगत समितिको बैठक बसेर नगरपालिकाले चाहिँ पहल कदमी गर्ने कामहरू चाहिँ गरेको छ।
हजुर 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 हजुर।
र हिजो अलिकति चाहिँ यो सेड्युल हुनलाई अलिकति अस्तव्यस्तको अवस्था थियो भने अब सबै चाहिँ निकायहरू काम गर्ने चाहिँ तयारीका साथ चाहिँ लागिरहेको छौँ। र यो हजुर
प्रवक्ताज्यू, मैले यहाँलाई यहीँनिर रोकेँ। यहाँले जो सडक प्रदेश राजधानी जोड्ने सडकको विषय उठाउनुभयो, यहाँनिर पक्कै पनि यो नगरपालिकाको नगरको मातहतको उसको अधिकार क्षेत्रभित्रको नभएको कुरा यहाँले सङ्केत गरे पनि जुन किसिमको प्रयासहरू अगाडि बढेको, जुन किसिमले टेन्डर अगाडि बढेको भन्ने कुरा सङ्केत गर्नुभएको छ, आम दर्शकहरूलाई यो बताइदिनुहोस् त, यो सडक अब कहिलेसम्म निर्माण सम्पन्न हुन्छ?
हजुर हजुर, अब यसमा मलाई भित्रसम्म मन छुने खालको कुरो यहाँले सोधिदिनु भयो। हेर्नुहोस्, अहिले जनप्रतिनिधिहरू हामी 753 पालिकाका
हजुर
जनप्रतिनिधिहरू, विशेष गरी मेयर, उपमेयर, वडा अध्यक्ष, वडा सदस्य, कार्यपालिका सदस्यहरू, यति अधिकार छ, तर उहाँहरूको दायित्व र उहाँहरूको काम के हो भनेर त्यो जनप्रतिनिधिले चुरैदेखि पत्ता लगाउन सकेन भने यति चाहिँ हामीलाई मत दिएको चाहिँ वडावासीहरू चाहिँ नगरवासीहरू पछाडि पर्छन् कि।
हजुर
तर यो मेरो चाहिँ वडा अथवा दक्षिणकाली नगरपालिकाका दुईवटा बाटा छन्, फर्पिङ हुँदै फर्पिङ सिस्नेरी, फर्पिङ छैमले सिस्नेरीको एउटा पाटो त्यो कुलेखानीमै गएर जोडिने र फर्पिङ हुमाने फाखेलको चाहिँ सडक त्यो पनि कुलेखानी गएर जोडिने।
हजुर हजुर हजुर
यी दुईटा बाटाको विषयमा दुईटा बाटाका जनप्रतिनिधिहरूले यो प्रदेशको हो यो बाटो, यसलाई सङ्घले हेर्नुपर्ने प्रदेशले हेर्नुपर्ने भन्यो भने अनि हामीले त्यहाँ त्यो बाटोबाट चाहिँ हामीले प्रयोग त हामी अलिक बढी गर्छौँ नि, कृषिको क्षेत्र, अथवा विभिन्न चाहिँ निर्माणको क्षेत्र अथवा आफ्नो केही जग्गाहरू चाहिँ बिक्री गर्ने क्षेत्र अथवा आफ्नो भ्यालुएसन चाहिँ ब्याङ्कमा राख्ने क्षेत्रमा त पहिलो फाइदा हामीलाई भइसकेपछि त्यो चिज राम्रो भएन भनेदेखि सबैभन्दा पहिलो घाटा कसलाई हुन्छ?
हजुर हजुर
त्यहीँको बासिन्दालाई हुने भएको कारणले मैले दोस्रो कालमा निर्वाचित भएर आइसकेपछि पहिलो कार्यकालको अन्तिममा बजेटको व्यवस्थापन गरेर ठेक्का प्रक्रियामा लग्यौँ र दोस्रो कार्यकालको पहिलो काममा नै यो पहिलो काम हो भनेर चाहिँ तत्काल अस्ति चाहिँ हामीले साउनको 27 गते त्यो चाहिँ जुन प्रदेशले असारमा ठेक्का लायो, साउनको 27 गते तपाईँको चाहिँ यो ठेकदारलाई चाहिँ हामीले हाम्रो वडा कार्यालयमा ल्याएर नगरपालिकामा ल्याएर नगरको चाहिँ सरोकारवालाहरूको बैठक बसेर हामीले छलफल गरायौँ। त्यस्तै गरेर अस्ति हामीले चाहिँ भदौको पहिलो हप्तामा निर्माण व्यवसाय, प्रदेश पूर्वाधार कार्यालय, सर्वदलीय दलका साथीहरू र टोल विकास समितिको साथीहरूसँग बसेर के के छन् त त्यहाँ, वाल कति छ, ढलान कति छ, पिच कति छ, हेमपाइप कहाँ कहाँ छ, ड्रेन कति छ भन्ने कुरोमा चाहिँ छलफल गरेर तत्कालको लागि चाहिँ विभिन्न शाखा रुटहरू क्लियर गरेर यो बाटोको लागि गर्नु चाहिँ व्यवस्थापन गर्नु भनेर त्यो काम अगाडि गर्ने। किन त भन्दा यो बाटोको चाहिँ विकासको मेरुदण्ड नै बाटो हो, तर यो प्रदेशको चाहिँ प्रदेश जाने बाटोमा चाहिँ यहाँ दिनरात चाहिँ यो गाडीको चाप बढी भएको र हाम्रो पालिकाले हाम्रो वडाको जनप्रतिनिधिहरूले यहाँ चाहिँ काम यो राम्रो हुन सक्यो भने यो काठमाडौँ जिल्ला, मकवानपुर र राज्यलाई पनि छिटो छरितो चाहिँ आवत जावत ल्याउने। अहिले रातिको दिनमा चाहिँ सिमेन्टी र डन्डीको सुद्धा निर्माणको सामग्रीहरू त्यो बाटोबाट आइसकेको अवस्थाहरू छ। त्यसो भएको कारणले जनप्रतिनिधिहरूले विकासको कुराहरूमा अवरोध बिहानदेखि बेलुकासम्म रिजल्ट निक्लिने गरी हामी काम गर्नुपर्ने अवस्थामा हामी जानुपर्छ र होइन चाहिँ एउटा नागरिकता बनाउने।
संक्षेपमा भनिदिनुहोस् न, यहाँ आफूलाई यहाँको वडाको जिम्मेवारी र त्यस नगरपालिका दक्षिणकाली नगरपालिकाको प्रत्यक्ष जिम्मेवारी र उसैको बजेट अन्तर्गतको कार्यक्रम नभएको भए पनि यहाँ आफूलाई के लाग्छ कि सो सडक कहिलेसम्म निर्माण सम्पन्न होला? आजसम्मको प्रक्रियालाई हेर्दा के यहाँको यो कार्यकालभित्र त्यो सडक सम्पन्न होला, यहाँलाई के लाग्छ?
होइन, अब 10 टोटल त्यो सडक 10 मिटरसम्मको छ।
हजुर।
अहिले 30 करोडले ठेक्का लागेको 7 किलो 800 मिटर छ।
हजुर।
सडक होमानीदेखि उतापट्टिको पाटो बिग्रिएको कारणले गर्दाखेरि आयोजनाको प्रमुख र चाहिँ पूर्वाधारले जहाँ बिग्रेको त्यहाँबाट सुरु गर्दै ल्याउने भनेपछि मकवानपुरको सिमानाबाट काम हुँदै आएको अवस्था छ।
हजुर।
र त्यो केही यसको टाइम 1 वर्ष छ, 1 वर्षभित्रमा यो काम सिद्धिन्छ।
हजुर।
यदि कुनै कारणले सकिएन भने 1 महिना ढिलो होला र बाँकी त्यो काम गर्दै गर्दाखेरिको अवस्थामा थप बजेट आएर फर्पिङसँग काम हुने अवस्था छ। तर एउटा कुरो चाहिँ के म आजै के राख्छु भने एउटा जनप्रतिनिधि हामीले भोट दिएर जिताएको एउटा जनप्रतिनिधिको भरमा चाहे त्यो गाउँपालिकाको अध्यक्ष अथवा मेयर, उपमेयर अनि वडाको वडा अध्यक्ष सदस्य उहाँहरूको मात्रै जिम्मेवारीमा त्यो कुरो छोड्यो भने सडक मात्रै होइन कुनै पनि विकास हुँदैन।
हजुर।
एउटा सबै सहभागिता हुन नसक्ने राज्यको पहुँच ल्याउनुको लागि एउटा जनप्रतिनिधि कोही प्रतिनिधित्व भएर निर्वाचित हुने हो, तर त्यो गाउँको विकास निर्माणमा चाहिँ आम वडावासी, विभिन्न राजनीतिक दल, सङ्घ संस्थाको प्रतिनिधि र स्थानीय जो जसले चाहिँ त्यो चिजको उपयोग गर्ने हो, जुनसुकै क्षेत्रको चाहिँ साथीहरूबाट पनि त्यो कुरोलाई चाहिँ सहयोगको भावनाले चाहिँ सहयोग गर्नु भएन भने त्यो काम टाइममा नसिदिने भइसक्यो नहुने भएको कारणले सम्पूर्ण यो काम चाहिँ हाम्रो वडाको तर्फबाट चाहिँ वडाको सम्पूर्ण साथीहरू गरिराख्नु भएको छ। र यस्तै गरी चाहिँ एउटा वडाको मात्रै होइन, सिङ्गो दक्षिणकाली नगरपालिकाको निर्वाचित जनप्रतिनिधिहरूलाई एउटा दलले टिकट दियो, जनताबाट भोट दियो, बहुदलीय परिपाटी अनुसार चाहिँ जसको मत बढी हुन्छ उही निर्वाचित भएर आउने व्यवस्था हामीले चुनिसकेपछि 5 वर्षसम्मको लागि चाहिँ निर्वाचित भएको जनप्रतिनिधिहरूलाई विकास निर्माणमा, त्यो गाउँको चाहिँ भविष्य निर्माणमा र त्यो गाउँको जीवनस्तर माथि ल्याउने कुरोहरूमा सम्पूर्ण जनप्रतिनिधि साथीहरू तल्लीन भएर लागिरहनु भएको छ। ती जनप्रतिनिधि साथीहरूलाई सबै क्षेत्रमा सहयोग गरिदिन पनि म दक्षिणकालीको सम्पूर्ण दक्षिणकालीवासीहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
यहाँले अहिलेसम्म उल्लेख नगरेका विषय जो पूर्वाधार विकाससँग सम्बन्धित छन्, जुन यहाँले योजना बनाउनु भएको छ, यो दोस्रो कार्यकालमा मैले त्यो काम जसरी पनि सम्पन्न गर्छु भनेर यहाँले योजना बनाउनु भएको छ, के छन् त्यस्ता थप?
हाम्रो दक्षिणकाली नगरपालिका वडा नम्बर 9 काठमाडौँ जिल्लाको सबैभन्दा अर्को भूभागमा पर्ने ठाउँ छ, जसमा चौकोटदेवी, होमने भन्ज्याङ, डाँडीखेल, बाणासुर, चम्पादेवी हुँदै भुन्डोल र प्राचीन दक्षिणकालीको एरिया छ। यो डाँडाकाँडामा पर्यटन पदमार्ग पुर्याउने।
हजुर।
हाम्रो बाटो साँघुरो भएको चाहिँ हात्तीगौडादेखि पर पारीसम्मको झोलुङ्गे पुलको एउटा परिकल्पना गरेको छ, त्यसमा चाहिँ बजेटिङको व्यवस्थापन गर्ने र स्वास्थ्य चौकी पुरानै ठाउँमा खुम्चिएको बसेको अवस्था छ।
हजुर।
ल्याब टेस्टसहित र वृद्ध बाबाआमालाई चाहिँ निःशुल्क स्वास्थ्य उपचार दक्षिणकाली नगरपालिकाले पहल कदमी गरेको छ। महिला स्वास्थ्य स्वयंसेविकाहरू मार्फत महिलाहरूको स्वास्थ्य र चाहिँ बालबालिकाको स्वास्थ्यहरूमा चाहिँ पहुँच पुर्याउने एउटा चाहिँ लक्ष्य छ। र यो चाहिँ यो प्रदेश जाने बाटोको जुन चाहिँ पूर्वाधार सडक छ यो चाहिँ 2 वर्षभित्र सिद्ध्याउने र सबैको घरमा खानेपानी पुर्याउने र कृषिमा चाहिँ हाम्रो सम्पूर्ण चाहिँ कृषिहरूमा चाहिँ यो ब्लक कृषि ब्लक कार्यक्रम अन्तर्गत बाँझो जग्गाहरूमा चाहिँ बाँझो जग्गा नराख्ने, त्यहाँ जे चिज फल्छ ठाउँ हेरिकन ती फलफुलका चाहिँ बिरुवाहरू लगाउने, वनमा चाहिँ कुनै खाली ठाउँहरूलाई चाहिँ वन खाली नराख्ने र वृक्षारोपण काम गर्ने र जथाभावी डोजर नलगाउने र त्यहाँ सम्भाव्यता अध्ययन गरेर त्यो प्रक्रिया अगाडि बढाउने र आफ्नो हिजो 5 वर्ष कार्यकालमा चाहिँ डोजर लगाएर बनाएका शाखा कच्ची सडकहरूलाई परिपक्व र चाहिँ राम्रो सडक गरेर सम्भव भएसम्म ढलान नभए पनि चाहिँ बर्सातमा गाडी चलाउने खालको योजनामा हामी अगाडि बढेका छौँ।
हस् प्रवक्ताज्यू, यहाँ एकजना दक्षिणकाली नगरपालिकाको लोकप्रिय जनप्रतिनिधि पनि हुनुहुन्छ। कुराकानीको क्रममा मैले सोध्न छुटाएको र यहाँलाई आफूलाई भन्न मन लागेको कुनै त्यस्तो विषय प्रसङ्ग कुराकानी थियो कि?
त्यसमा चाहिँ मैले विकासको कुराहरू धेरै कुराहरू मसँग भएको मैले जानेको कुरा त राखेँ, तर अन्तिममा म चाहिँ यही च्यानलबाट म हजुर सम्पूर्ण यो चाहिँ दर्शकहरूलाई के अनुरोध गर्छु भने जनप्रतिनिधिहरू भनेको जनताको सबैभन्दा जनताको अभिभावकको रूपमा हामी प्रस्तुत हुनुपर्छ।
हजुर
सबैले सबै कुरो जानेको हुन्न।
हजुर
पार्टीले टिकट दिँदैमा, जनताले भोट दिँदैमा, ऊ जित्दैमा ऊ सर्वे सर्वा होइन।
हजुर हजुर।
उसको काम गर्ने कुरामा पनि केही सुधार गरेर जानुपर्ने अवस्था छ भने केही सुधार्न जनप्रतिनिधिले पर्छ र ऊ बिहानदेखि बेलुकासम्म खटिरहेको अवस्था हुन्छ र उसले चाहिँ सदैव चाहिँ जनताको सिरोपर भएर चाहिँ काम गर्ने प्रण सम्पूर्ण जनप्रतिनिधिहरूले चाहिँ गरेर जानुपर्छ भन्ने मैले त्यहाँ कुरा राखेँ र म त्यही काममा चाहिँ तल्लीन भएर पनि बसेको छु। त त्यो काम तल्लीन भएर बस्दै गर्दा पनि सबै कुरा म सबै कुराको जानकार म होइन, मेरो पनि काम गराई, मेरो पनि बोली, मेरो पनि व्यवहारमा केही सुध्रिनु सुधार्नु पर्छ भने म पनि तयार छु र चाहिँ आम चाहिँ समग्र नगरवासीहरूले पनि यो हाम्रो जनप्रतिनिधि हो, हाम्रो यो चाहिँ मियो यो हो, हाम्रो लिडर यो हो, हाम्रो नायक यो हो, उहाँबाट चाहिँ यो 5 वर्षको दिनमा चाहिँ जुन पाएको अधिकार छ त्यसको अधिकतम प्रयोग गरेर हाम्रो दक्षिणकाली नगरपालिका र आफ्नो वडालाई चाहिँ नमुना बनाउनु काममा चाहिँ हामी लाग्नुपर्छ भन्ने मलाई लागेको र चाहिँ जनप्रतिनिधि एउटा भए पनि काम गर्ने सबै भएको कारणले मेरो वडामा 3500 जनसङ्ख्या छ, त्यो समग्र चाहिँ सम्पूर्णबाट पनि त्यो किसिमको काममा सरिक भइदिनुपर्छ र नमुनाको जनप्रतिनिधि बनेर अगाडि बढ्नुपर्छ र चाहिँ समृद्ध नगर बनाउनलाई सबैको उत्तिकै दायित्व छ भन्ने कुरा चाहिँ म सबैमा अनुरोध गर्दछु।
हस्, यो महत्त्वपूर्ण समय अनि संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ प्रवक्ताज्यू।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो दक्षिणकाली नगरपालिका काठमाडौँका नगर प्रवक्ता, त्यस नगरपालिकाको पूर्वाधार विकास समितिका संयोजक तथा दक्षिणकाली नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष, त्यस क्षेत्रका एकजना लोकप्रिय जनप्रतिनिधि अमरिका बलामीज्यू। उहाँसँग गरिएको कुराकानीसँगै कार्यक्रम स्थानीय बहसको समय सकिएको छ। म ओम प्रकाश पौडेल बिदा भएँ। नमस्कार।